चाहिँ भैरवाको बुद्ध चोक। अब त आफ्नै गाउँमा आइयो। अब बुटवल भैरवाको कति लेनको यो? 6 लेनको हो। 6 लेनको बाटोमा सरर पुगिन्छ घर। अझै करिब करिब आधी घन्टा जति लाग्छ होला हामीलाई चाहिँ। यो साँझ चाहिँ काठमाडौँ, आज दिनभरि काठमाडौँ घुमियो। फेरि आज साँझ फेरि अर्को प्लेन चढेर भैरवा आइयो। अब भैरवाबाट फेरि ट्याक्सी चढेर घर जाने क्रममै छौँ हामी चाहिँ अहिले। बिचमा चाहिँ सर है फुलहरू रोपेको अनि बत्ती पनि राखेको, साइड साइडमा बार राखेर अनि रुखहरू लगाएको। झलक्क हेरेर त अझै पनि म बाहिरै छु जस्तो लागिरहेको। अहिले चाहिँ यहाँ चाहिँ बाटोमा कुद्दाखेरि पुरै गाडीहरू एउटै स्पिडमा कुदिरहेका छन्। अनि हरियाली छ, बत्तीको उज्यालो छ, गाडी बाटोमा चाहिँ गाडी धेरै छैनन्। सलल्ल हिँड्दाखेरि त है मस्त विदेशको फिल आइरहेछ। काठमाडौँमा नि यतिको छैन त है, भैरवमा त कडा भयो त। बुटवल भैरवको बाटो त दामी।
बुटवलदेखि चितवनको भए चाहिँ बल्ल अझै मजा आउँछ। बुटवलदेखि चितवनको भए चाहिँ अझै मजा आउँछ कि
बुटवलदेखिको अनि चितवनसम्मको पनि भयो भने त है सरर 6 घन्टामा काठमाडौँ पुग्ने भयो भने त अनि के चाहियो। तर धेरै समय लाग्छ होला, 2-3 वर्ष त लाग्छ होला।
लाग्न सक्छ।
खास अहिले पिच कहाँसम्म गरेछ
के अरे
त्यो बाटो? के खास कहाँसम्म पिच गरेछ अहिले?
त्यही पाट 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 गरेको कि कोही कतापट्टि गरेको छ, कोही कताको लेन गरेको छ, ठाउँ ठाउँमा गरेको छ।
ए ठाउँ ठाउँमा पाट पाट गरेछ।
अँ,
ए
उता बर्गाडा पनि यता यो बासा बसेतिर गरेको
अनि त्यो बाटो बढाउने चक्करमा अहिले पहिरो गएको उसमा दाउन्नेमा, पहिला पहिला जान्थेन दाउन्नेमा त पहिरो।
मैती गाउँ दाउन्नेमा पहिरोमा छ होइन? त्यहाँदेखि
त्यहाँ नि पहिरो खस्ने, अनि उता मुग्लिनमा पनि, मुग्लिनमा त पहिला पहिला नै खस्ने हो होइन, तर दाउन्नेमा चाहिँ पहिला खसेको मैले थाहा पाएको थिएन कि अहिले चाहिँ त्यसरी खस्यो अरे कि बेला बेलामा। अहिले त हिजो आज त खसेको थाहा भएन, तर त्यस बेला बेलामा खसिरहेको छ अरे क्या।
त्यो मात्रै होइन कि त्यहाँ त अहिले वान वे जस्तो छ गाडी।
ए वान वे छ अहिले?
ठाउँ ठाउँमा त कलभर्ट बनाएको छ कि, अनि उकालो चढ्दाखेरि टडकै खासै साइडमै लेनमै गइदियो भने गयो कि।
ए अँ, अनि त्यसपछि कुर्न पऱ्यो है।
बनाएर तानेर कता लानु पर्ने उपाय छैन। त्यसले गर्दाखेरि झेल्छ कि।
त्यो त ट्रक कट्ने बाटो पनि छैन है।
कति ठाउँमा कलभर्ट बनाएको छ त्यहाँ पनि, त्यो कलभर्टले गर्दाखेरि कति ठाउँमा क्रस नहुने कि।
त्यो कलबाट बनाउँदाखेरि त अनि बुटवलबाट चितवन पुग्नै 6 घन्टा लाग्थ्यो त। म अघिल्लोचोटि आउँदाखेरि ठ्याक्क त्यही त थियो के अरे।
हामी अघिल्लोचोटि आउँदाखेरि कहाँ आज साँझ चढेको भोलि दिउँसो 3 बजी पुग्यो हो।
कटैया यो कटैया बुटवल भैरवाको बाटो है कति राम्रो भएको छ। छेउछेउमा चाहिँ अग्ला अग्ला बिल्डिङ छैनन् नत्र भने त बाँकी त सबै विदेशभन्दा केही कम छैन। एकदमै छ। यतातिर पानी आएको रहेछ है, यतातिर चाहिँ पानी आएको रहेछ। यसअघि हामीलाई चाहिँ पानी आएन, एउटा फ्लाइट चाहिँ पुरै आएर 2-3 राउन्ड घुमेर फेरि फर्केर गयो। त्यसपछि चाहिँ हाम्रो फ्लाइट भएको थियो, हाम्रो फ्लाइट चाहिँ सरासर आएर ल्यान्ड भइसक्यो र हामी चाहिँ अहिले घर जाँदैछौँ। त्यतिखेर आएको पानी हो यो, त धेरै नै पानी ठुलो आएको रहेछ, बाटाभरि पुरै पानी पानी छ। त्यो पानी चाहिँ आयो है, शीतल चाहिँ शीतल भयो। म त अब घर गएपछि 45 डिग्रीको गर्मी खाइन्छ होला भनेको है, तर चाहिँ पानी चाहिँ आएर अब टेम्परेचर चाहिँ ए अहिले आइराखेको यतापट्टि त पानी भर्खर पानी आउँदो रहेछ है, तल्तिर तल्तिर चाहिँ भर्खर जाँदै रहेछ। भनेपछि हाम्रो घरतिर पनि पानी चाहिँ डह्रो पानी परेको जस्तो लाग्यो अहिले चाहिँ। मैले चाहिँ उता उता परिरहेको थिएँ कि पानी, म आउँदाखेरि नेपालतिर पनि पानी लिएर आउँछु भनेर मजाक गर्दै साँच्चै लिएर आएँ त। मजा आयो।
मेरो ड्याडी घर आइसक्नु भएको छ। ए भन्छु।